खोइ के काट्नु, कति काट्नु भयो खोइ?
यो यति काटेको छ।
लु मेमे के के रहेछ आइटममा?
हेर्न के के छ।
मान्छे अनुसार भाँडाहरू मस्काएको सुहाउँछ है। मटन त खतम भएछ त। कराईमा यत्रो कराईमा यति छ त माल। Hello and namaste guys, good morning everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ भन्दै आशा गर्दै म पनि एकदम सन्चै अनि ठिकठाकै छु। अनि अहिलेसम्म चाहिँ यस्तो लङ टाइममा आज फेरि म युट्युबमा पधारिरहेको छु। तपाईँहरूलाई फेरि पनि देखाउनेवाला छु है आफ्नो गाउँको नजारा। लङ टाइम, लङ टाइमै हो, म धेरै भइसक्यो ब्लग बनाएको छैन नि त है। त्यसैले गर्दा आज फेरि ब्लग बनाइदिउँ भनेर, किन आजको ब्लग चाहिँ कस्तो के को लागि चाहिँ भन्ने चाहिँ आजको न्वारन खान चाहिँ जान लागेको भन्दाखेरि जान लागेको भने अब काम गर्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ के के हुन्छ खानेकुरो त्यहाँबाट खाइन्छ है। फास्टै काम गर्नु पऱ्यो, त्यहाँबाट खानु। सो अहिले चाहिँ न्वारन छ। अनि के भन्दाखेरि पानीले यस्तो खराब पारिदिएको छ कि रातभरि पानी परिरहेको छ, अहिले पनि रोकिएकै छैन, पानी चाहिँ यस्तो परिरहेको छ। आजको चाहिँ के कस्तो हुन्छ काम र पानीले गर्दा कतिको काम गर्नु सकिन्छ या सुविधा राम्रो हुन्छ हुँदैन, तपाईँहरूलाई जानकारी अपडेट दिँदै गर्छु। तपाईँहरू हेर्दै गर्नु होला अनि भिडियोलाई जति सक्दो स्किप नगरी हेरिदिनु होला भन्छ आशा गर्दछु। अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है, त्यही भन्न चाहन्छु। आज पानीमा को बाइक लिएर आएको? ए आज लाइक बजार पनि त हो नि त, त्यसैले गर्दा बाइकमा उसले सब्जी लिएर जाँदै होला। म चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ फटाफटै। पानी भए पनि अब चाहिँ बिस्तारै बिस्तारै लाग्छु फटाफट भन्दा नि लाइक चप्पल चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो होइन चप्पल, यसलाई चेन्ज गरेर जान्छु। पानीमा भिज्दै हिँड्दैछु अनि खुसी पनि छ एक त। किन खुसी भन्दाखेरि मेरो चाहिँ 1K फेसबुक पेजमा 1K finally guys, तपाईँहरूको धेरै माया र सपोर्टले गर्दा पुगिसकेको छ। त्यसैले गर्दा बहुतै खुसी छु र म चाहिँ पानीमा भिज्दै हिँड्दै हिँड्दैछु अहिले चाहिँ भने। त्यसरी माया देखाइदिनुहुन्छ भनेर फेरि पनि अझै माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला आशा गर्दछु। आज म लाग्छु उतातिर, यता जानुपर्ने हुन्छ मामा घरतिर। काम भेटाइएको छ भनेपछि अहिले काम हाम्रो चाहिँ फास्ट टमटम लिएर यो कि BMW मेरो लिएर निक्लिसकेको छु उता खाना धमाधम। म अब 10 बजे। सो अब चाहिँ हामी निक्लिसक्यौँ। अहिले चाहिँ भाइलाई चलाउनु दिएको छ यहाँबाट उहाँसम्म चाहिँ, किनभने यहाँ लोड गर्नुपर्ने हुन्छ सब्जी, त्यहाँबाट चाहिँ हामी जाँदा चाहिँ म चलाउने होला। अनि भाइ हाम्रो 1K पुगिसकेको छ, के भन्न चाहन्छ?
भन्दैन।
ला केही भनेन। अहिले चाहिँ हामीले निक्लिसकेको छौँ बजार। यहाँ जयदी भने के अरे? अस्तिको के अरे?
के अरे?
अस्तिको के अरे?
ए भिडियो।
अस्तिको भिडियो राम्रो लाग्यो अरे नि? राम्रो लाग्यो?
राम्रो।
अझै माया देखाउनु पर्ने हुन्छ अरू भिडियोमा पनि। अहिले चाहिँ निक्लिसक्यौँ बजार नि। भएर म भाइ कोल व्यापारी भाइ चाहिँ, कोल व्यापारी हो।
कोल व्यापारी भाइ छ।
जयदी हाँस्दै। बजार त आइसक्यौँ। बजारमा के भयो? बाबारा फुपू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो जाम भइसकेको छ है। किन देखिन? कताबाट भाइ? के भयो अरे आज यहाँ फर्स्ट टाइम आएको बजार घुम्न यहाँ? बस सधैँ अरे यस्तो भइसकेको छ। यो ठुलो गाडीले गरेर हेर्न सक्नुहुन्छ तपाईँहरू। म जब बजार आइपुगिसकेँ, बजार जामबाट पनि निक्लिसकेर मैले सामान राखेर टमटम राखेर आइसकेँ। अनि बाटो यस्तो छ, अब कसरी जाने? दोकान दोकान कुद्दै हिँड्नुपर्छ या हो त जानुपर्ने हुन्छ, किनभने होलसेल दोकानमा बाटी लिनुपर्ने हुन्छ। बाटो आजको चाहिँ खतमै छ बाटो। म माछा काट्न लगाइरहेको छु मैले, हामीले माछा लिइसकेको छौँ। भाइ चाहिँ हेरेको हेरेँ, हामी चाहिँ हेरेको यहाँ काटिरहेको छ दाजुले। दामी पाराले। ए दाजुले जस्तो पायो त्यस्तै हल्कै काटिदियो है दादा। यहाँ अनुहार देखिँदैन तपाईँको फेरि। चाहिँ हाम्रो काटिसकेर पनि हाम्रो ब्यागमा भरिसक्यो भाइले, अनि ऊ झोलामा भराइसक्यो। अब हामीलाई यहाँबाट बिदा लिनुपर्ने हुन्छ दाजुले। अलिकति सस्तो मस्तो मिलाइदियो होला इसले। 20 टका मात्रै चिया खान दिएको अरे, शाखा पो दिएन आमा। जाम, धन्यवाद दादा। अब यहाँ निक्लिनु पर्ने छ, हिलो पानी भन्दै के भन्छ। ओ भाइ, त खान्छस्? खाइगयो। यो माछा दोकान चाहिँ यहाँको चाहिँ। हामी निक्लिसकेपछि चाहिँ अलिकति टेक्निकल भन्दा पनि अब लाइटको कारणले या ब्याट्रीको उसले गर्दाखेरि हामीले चाहिँ अलिकति बिस्तारै जानुपर्ने होला, पर्ने भयो। ब्याट्री नभएर चाहिँ यो लाइट यति काट्छ कि यति काट्छ कुमलियामा, विश्वनाथ चाराली त्यसमा है, लाइट कुमलियामा। किनभने थाहा छैन। अब कम्प्लेन त गभर्मेन्टलाई गर्नुपर्ने हो नि त, काट्ने गभर्मेन्टको हो कि प्राइभेटमा थाहा छैन, कसको अहिले बस कसले चलाउँछ। तर यति काट्दैछ कि लाइट यति काट्छ, टमटम पनि चार्जिङ लिनु लगाउन पाइँदैन। र अब हाम्रो लामा गुरुजीलाई लानु पर्ने हुन्छ, लान लिएर जाँदैछौँ। अब पुगिन्छ कि पुगिँदैन घरसम्म, लाइट ब्याट्री खतम भइसक्यो, यति सोलो कुदाउनु परेछ, मान्छे हिँडेको बराबर जाँदैछौँ हामी।
कुदायो।
यत्रो बेर मैले के गरेर भने बजारसित गएँ, बजारमा राखेँ, त्यहाँबाट हाम्रो त्यतिकै बसिरहेको कुदाइन। यो एक्चुअली त कारेन्टवालाको पनि गल्ती हो, लाइट यति काट्छ, यति काट्छ, त्यसले गर्दाखेरि है तपाईँहरूले यो। अनि मेरो BMW को अलिक ब्याट्री पनि अलिक खराब खराब जस्तो छ, त्यसलाई तपाईँहरूले सहयोग गरेर अलिकति नयाँ किन्ने परिस्थितिमा पुऱ्याइदिनु सक्नुहुन्छ भन्ने आशा गर्दछु। र क्युआर कोड हालिदिउँ भने मेसेज कमेन्ट गर्नु होला, क्युआर कोड पनि हालिदिन्छु। चाहिँ मासु काटेर चल्दैछ, नरम खसीको मासु। तिखुदा बडाउ खोइ के काट्नु, कति काट्नु भयो खोइ?
यो यति काटेको छ।
इस।
थुप्रो काटेको।
यति छ है?
सकेसम्म काटियो।
कतिवटा काट्नु भयो? चारवटा कि पाँचवटा?
चारवटा।
चारवटा मात्रै?
अँ।
ए, सक्यो सबै काटेर?
खतम पार्यो।
चारवटाको मासु त कम्ती कम्ती लाग्छ त।
एक गामला पनि भएन।
यहाँ चाहिँ काट्ने धमाधम छ है मासु काट्नु। अब उताभित्र के चल्दैछ त?
स्वाहा। ओम थिथिर बजराय स्वाहा।
यहाँ पण्डितलाई के अरे लामा गुरुजीलाई गरमले किन रुनु भएको यसरी?
त्यही त, खुसी अलिकति
च्यानलको नाम पनि तपाईँको अनि च्यानलको नाम।
ए। यहाँ पूजा गर्नु आउनु भएको सबै गरमले रुनु हुँदैछ, गरम बेसी भएर यहाँ
च्यानल छैन।
आगो बेसी भयो नि त। यो नानी अब न्यू मेम्बरलाई,
शान्ति करुणा।
न्यू मेम्बर है यता चाहिँ। के अरे, के अरे?
शान्ति करुणा।
शान्ति करुणा। अनि?
YouTube my channel.
YouTube my channel हो, फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु। बिचरा यता लामा मेमेलाई हालत छैन, खराब धुवाले। ए, नुहाएर आउनु भएको रहेछ लामा मेमे। ए, बिचरा।
पुण्य, पुण्य। यो चाहिँ हाम्रो अब थोइपानी भन्छ, पर्वतेले चाहिँ अब गोठ भन्छ, होइन? हाम्रो चाहिँ यही हो। लु, चोखिनो अब नौरनबाट, सुतकबाट चोखिने पानी यो लामा मेमेले बोकेर दिएको छ है।
सबैले ल है।
र यो नौरनबाट चोखिएको हो। कता कता फेरि लगेर घरको बारी चोख्याउनु। घरको वरिपरि चोख्याउनु।
ल।
सबै आजबाट नौरन।
बिचरा किन रोको?
आजको दिन 7 दिन भयो।
बहिनी आएको खुसीमा?
अनि यो खै त डोरा सोरा खै?
डोरा छोरा पनि दिने, छोरा पनि दिने।
छिटो नि नानीलाई बाहिर यो गर्नुपर्छ नि त।
गरौँ न, उहाँलाई चाहिँ हटाउन पहिला।
आइटमको चाहिँ यस्तो छ, माछा, फिस करी। के लगाउनु भयो? म्यानेजर चाहिँ यता?
म्यानेजर म होइन।
को हो त अनि? यता पाक्ने, पकाउने पकाइरहेछ। हँ?
सबसे खराब काम हो यो।
कसले? म त जान्दिनँ भाइ, अब त अघि भनेको थिएँ नि।
कसलाई? सन्तोष? ए, भेटेन।
ओइ भाइ, टिकट खतम भयो है, टिकट खतम भयो तिर। यहाँ आइज, त्यहाँ बसेर हुँदैन। मटन त खतम भएछ त। कराईमा यत्रो कराईमा यति छ त माल त। हँ? यो सक्ने मान्छे को हो? सक्ने मान्छे यता देखा त है। यही रहेछ। कतिवटा छ प्लेट? कति प्लेट खतम पारे? ए, गन त चारवटा छ यहाँ। यसको त कतिवटा त अहिले? बिस्तारै खा। अर्को
अलिक बिस्तारै भाइ।
तिन खेप यसले। लु मेमे, के के रहेछ आइटममा?
हेर्न के के छ, तैँले दिएको हो।
मैले दिए पनि त तपाईँले भन्नु पर्ने नि त नि।
माछा दिएको छ।
माछा मात्रै रहेछ नि? खसी खोइ?
खसीको भाग हो।
भाग हो नि, आज उम्कियो। यता लामा मेमे धमाल।
धर त, तपाईँले भाग हो।
सेवा सोल्बान मुला नालासे।
त्यो भनेको अब बुझाइदिनु अब।
त्यो भात खानु लागेको है।
हो त्यसरी। यता चाहिँ सकिएछ।
स्पन्से सेवा सोल्टिन लामा मुला भनेको चम्चीले खाना खानु लागेको।
लु, लु, लु।
सोल्टा र सोल्टी।
लु त लु।
सोल्टी यतापट्टि कोल्टी। सोल्टा उतापट्टि कोल्टा।
लु, सही छ। सबैजना। सो खाइसकेपछि सबैको यहाँको मिटिङ, कसो जुम्रा हेर्ने, ढाडी र जुम्रा हेर्छ कसैले?
हेर्छ अहिले।
यता भाउजू ला गर्नुहुँदैछ, सबैजना मिटिङ हुँदैछ।
मिटिङ खाइसकेर कसले बेसी कति खायो खसीको मासु यहाँ हिसाब हुँदैछ है। मान्छे अनुसार भाँडाहरू मस्काएको सुहाउँछ है। गाइस, सुहाउँदैछ है, सुहाउँदैछ, भाँडा सुहाउँदैछ, सुहाउँदैछ पुरा। यता अनुसार माइजू, अनि के खुसीमा यस्तो भाँडा मस्काउन भेटाउनु भयो भन्नु त? यता मान्छे अनुसार अलिक सानो सानो भयो, यता चाहिँ ठिक ठिक भेटाउनु भएको छ। यता चाहिँ यो खुसीमा बेला बेला आउँछ नि, मस्काउनु पर्छ। कुन चाहिँ भन्नु त? ए, आँट्छु आँट्छु म। छिटो छिटो, अब यो एउटा बाँकी छ। यता पनि मेन त यो त हो, यो तपाईँलाई ल्याइदिनुपर्छ। अहिले चाहिँ म जानु लागेको, अब बाख्रा लिन रात पनि परिसक्यो, अनि खानापिना पनि सकेको भइसक्यो। अनि आजको भिडियो के कस्तो लाग्यो गाइस? लङ टाइम, लङ टाइम है बनाएको थिएँ मैले। आज लङ टाइम भन्दा पनि धेरै पछि बनाएको भिडियो चाहिँ हो। अनि भएर म चाहिँ अब बाख्रा लिएर आउनु पर्ने हुन्छ, रात पर्नु लागिसक्यो नि त। त्यसो भन्दै आजको भिडियोलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। जाँदा जाँदा सब्सक्राइब अनि फलो, फेसबुक पेजमा त 1K भइसक्यो, यसमा पनि जल्दी गएर 1K बनाइदिनु होला, धेरै माया देखाइदिनु होला। त्यसमा चाहिँ बाई बाई, आजको लागि यति नै। Thanks for watching, keep supporting, धन्यवाद।